नयाँ साल लाग्नै नहुने रहेछ,
अब 6-7 वर्ष जति बाँच्नु हो भने अब भत्ता पनि आउनु थाल्छ।
नयाँ साल लाग्नै नहुने रहेछ तपाईँ त।
यो भिडियो भइरहेछ।
हो दाजु, मैले यहाँ गरिरहेको हो अहिले।
ए ल, Hi hello.
ल
हरिहरि यहाँ भाउजू बाना खेवामा सोबत छ।
हजुर
हुन्छ
मान्टुङदा भने मलुयाङमा
त्यसरी ल।
सिधा सेन्टरमा गरेर गर्नु त्यसरी हो, त्यो खिच्दाखेरि सेन्टरमा हुनुपर्छ कि।
हुन्छ
कहिले पानी देखेर भुलुक्क लड्छ कि।
माथि हेर्नुपर्छ नि हिमालहरू।
अस्ति नै एकचोटि यस्तै गरेर पानी भ्वात्त खसेर
तपाईँ पनि यस्तो लाउनु पर्छ।
पर्दैन। हामी त्यही पानीको किरै हो, यो माछै जस्तो हो। त्यही भिज्छ भन्ने मर्दी हो नत्र।
तपाईँहरू यहीँ वर्षौँ वर्षदेखि यसरी नै यतै बस्नु भएको, रहनु भएको
हजुर, 40 वर्ष भयो मैले तल।
यहाँ?
फेवातालको आँगनमा लै लै ल गीत गाउँ है सबैले ल, सुनेको हौ?
यहाँ पुरानो 3-4 जना छन्।
म नाच्छु,
ल गाना सबैले गाउँ है ल, ताली बजाऊ
ल
नाच्नु चाहिँ पाइनँ।
ल। फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया।
माछा पुछ्रे
एकछिन माछा हेरौँ त, माछा
ल एकछिन ल,
हिमाल होइन र?
कति ठुलो।
भएको छैन र त्यतालाई। ल गाना गाउने है चारैजना सबै
ल ल ल ल।
मर्निङ साथीहरू, अहिले फेवातालमा चाहिँ बोटिङ प्रोग्राम चलिरहेको छ।
ल। ए उठ्नुका यो हिमाल आउने बेला त्यो गाना गाउँ ल। त्यो सबै कसो पो त्यसपछि पो
ल ल, अहिले पख्नु न।
अहिले बोटिङको
गीत त्यो निकाल्नु नि एउटा उसमा युट्युबमा कान्छाको छ होला पैसा
प्रोग्राम चलिरहेको छ। के तपाईँलाई कस्तो लागिरहेछ? अहिले कहाँ हुनुहुन्छ?
एकदमै रमाइलो लागेको छ। म गीत गाउन गाउन आँटिरहेको छु यहाँ फेवातालको आँगनमा लै भनेर गाना म गाउन आँटे
गाउनु।
फेवातालभित्र।
म चाहिँ ताली बजाउनमा तयार छु है।
एकदमै गाउने जोस लागिरहेछ। अब यहाँ गिटार चाहिँ छुटिरहेछ, मेरो गिटार इटरीमै छुट्यो।
नाच्न तयार छु,
इटरीमा गिटार र मादल थियो, त्यो गिटार र मादल अर्कोचोटि आउँदा चाहिँ लिएर आइन्छ। अनि फेवातालको आँगनमा लैलै भन्ने गाना गाइन्छ।
सँगै रहेछ माछा हेर्नु, माछा माछा
हेरेको माछा कति खेलेको।
माछा माछा माछा।
अब यहाँको त्यो हिमाल आउने बेलामा चाहिँ त्यो गाना गाउने है हामीले। जीवन मेरो सेती
यसरी आयो भने फोटो खिच्न पायो।
भन्छ।
त्यो ग्रुप, अब ग्रुपमा पाउँदैन, नचल्नुहोस् है नचल्नुहोस् भन्छ, 10 जना जति हाल्छ।
फोटो
अनि यो यति बेला दाहिने भाइ हामी उठ्नु मिल्छ नि है
उभिन सिधा त्यो बिचमा सेन्टरमा उभिनु पर्यो।
सिधा उभिनु पर्यो हजुर, उभिन सकिन्छ,
दाजु? त्यो हाम्रो दिदीबहिनी त्यो यता उनीहरूको मुख फर्काउनु मिल्छ मिल्दैन?
मिल्छ।
मिल्छ मिल्छ।
उता घुम्नु न,
भाउजू
पख्नु। अहिले हिमालतिरको खिचिदिनुहुन्छ नि,
त्यो भरे उता जाँदा त फेरि उतैबाट खिचिन्छ, उतै फर्केको हुनुपर्छ।
उनका भिडियो बनाउँछु क्या।
यहाँनिर एकजना आउनुभयो नि हुन्छ भाउजू, ऊ त्यहाँनिर एकजना हुन्छ।
यहाँको खाना च्याप्छ
अहिले घुमेको छु।
गाइस, पोखराको फेवाताल यसै छ। हाम्रो टुरिस्टहरू हो उहाँहरू, पूर्वबाट आउनुभएको रे नेपाल पूर्वी
पूर्व इटरीबाट हौ।
आएको अरे। यस्तो छ उहाँहरूको भिजिट।
अब गाना गाउने बेला भयो क्या। यता
भिजिट गाउने ए यहाँ भएन नि त,
ल यता फर्क हौ, उता विजयले भिडियो गर्छ कि उताबाट।
यहाँदेखि म टाइम बनाउँछु नि।
अलिअलि माथि माथि जाऊ गुरु। मैले मेरो औँला देखाएको थिएँ।
गुरु
ऊ भयो उता मन्दिर छेउ गयो क्या। अलि माथि माथि
दाजु यता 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 चाहिँ जाउँ भन्ने कुरो हो।
अलिअलि माथि माथि। खै गाना कतिखेर गाउनु? यो म हिमाल निकाल्नु पऱ्यो नि त। खै क्या
अक्षरमा हिँड्दा
ल उता फर्क अब, उता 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 विजयबाट आउँछ मजाले भिडियो।
अँ
म फर्किँदिनँ है।
यहाँ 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 अब गाना गाउनु है ल। यहाँ यहाँ होस् न, बिस्तारो त्यहीँ घुम्ने हो त, घडी जस्तो घुमाइ।
भाउजू उता पार्नु उता
यहाँ आइज ल त।
अँ भाउजू,
कान्छी ओराउनु
कान्छी गएर यहाँ सानो
अँ
ओराउनु कान्छी।
चाहिँ मिल्ने थिए।
ठिकै ठाउँमा
ल छिटो छिटो बिस्तारो घुमिहाल्नु न, केही हुँदैन,
लु भाउजू, म यहाँको हारानी भाउजू।
केही हुँदैन, अलिअलि हल्लिन्छ। ल गाना गाउने अब ल तालीबाट। फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया, फेवातालको आँगनमा लै माछा पुछ्रे छाया, जीवन मेरो सेती बगर बिना तिम्रो माया, जीवन मेरो सेती बगर बिना तिम्रो माया।
आँगनमा माछा पुछ्रे
फेवातालको आँगनमा लै माछा पुछ्रे छाया, फेवातालको आँगनमा लै माछा पुछ्रे छाया। माछा पुछ्रे हिमाल छ है यतातिर हेर्नु।
यति हो गीत हाम्रो।
गाना गाउने चाहिँ प्रकाश श्रेष्ठको कान्छो भाइ मनोज किराँती राई है यो गाना गाउँदा।
अरू पनि गीत गाउँदा हुन्छ त।
अब अर्को गाना कुन पो यसमा मिल्ने?
ल फेवातालमा साइली।
लु जेठा सुरु गर्नु।
विजयले नै थाल्नु त्यो।
मैले त खासै यो गीत आउँदैन क्या धेरै। फेवातालमा साइली भन्ने छ नि गीत चाहिँ छ।
गीत नि
दाजु यता जाँदा नमिल्ने, यता
के त
उँभो उँभो उँभो
यता जाउँ न, यता
यो त अलि नमिल्ने हो कि भनेर
घुमिँदैछ त उँभो पनि।
अब त्यहाँ सम्झना बिच सम्झना
नत्र लुलु लुलु बुढा मान्छे लु बुढो मेरो जेठो दाइ पनि तपाईँकै उमेरको छ है।
अन्केन मलो यहाँ
त्यो त्यसो घुमौँ न एक्स्ट्रा त तपाईँले बरु बोनस अलिकति हामी थपिदिन्छौँ ल। बुढा मान्छेले चिया पिउनेले 50 रुपियाँ आउँछ ल फाल्तु। दुध चिया दाजु, दुध चिया है। बाहिर निक्लेर दुध चिया खानुपर्छ।
के भन्छ त्यो मोबाइलमा निकाल्नु नि त गाना, एउटा गाना चाहिँ
गाना निकालौँ त, बजाउँ त गाना, अनि त्यसमा चाहिँ उ गर्नु
म अघिदेखि भन्दैछु, त्यसैमा ताली बजाउँ।
काम भएर न।
म बनायो नि
एउटा
अब कता कहिले आउनुभएको?
भनेको
डुलिसक्नुभयो अरू ठाउँ?
यता यही ठिक छ अहिलेसम्म। यता सूर्य छ कि यता यता ओ
बार बार मटी बार डान्दिन।
अरू ठाउँ डुलिसक्नुभयो?
अहिले उताबाट।
कहाँ कहाँ डुल्नुभयो? कहिले आउनुभएको?
हामी काठमाडौँ
हामी आज 4 दिन भयो घर,
चारतिर डुलिसक्नुभयो?
5 दिन भयो, 5 दिन 6 दिन
5 दिन भयो घर। आजसम्म 5 दिन। घर छोडेको 5 दिन भइसक्यो।
कता घान्द्रुक घर आउनुभएको कि के हो?
घर
होइन पोखरा त आज भर्खर आउनुभयो,
सुन्न
पोखरा आज आउनुभयो क्या।
आज आउनुभएको?
हुन्छ।
यहाँ पोखरा चाहिँ आज बिहान 5 बजे प्रवेश गरी बिहान।
ए अब हेर्नुहोस्, अब यो बोटिङ बसी नास्ता गर्नुहोस्, अनि शिवजी जानुहोस्, डेभिड फल जानुहोस्, स्तूपा जानुहोस्, अनि त्यहाँबाट
हजुर
यस्तो पता
म्युजियम जानुहोस्। म्युजियम गएपछि सबै माथितिर बिन्दावासिनी, गुप्तेश्वर महादेव,
यता हेर्नु है, हात माथि गर्नु त सबैजना।
गोर्खा म्युजियम सबै हेर्नुहोस्।
है, यहीँ घुमिरहन मन लाग्ने रहेछ। कता गोर्खा म्युजियम पठाउनु रहेछ तपाईँले?
त्यसमा नि लिनु नि त टिकट, मजाले फुल ताल घुमेर आउनु।
फेवातालको कान्छी घुम्ने ठाउँ है पोखरा।
पारी रेस्टुरेन्टमा गयो,
स्वर त राम्रै हो, तर अब के गर्नु, नेपाल सरकारले के खाने हो।
खानासाना उतै खाने, फेवाताल मजाले घुम्ने।
ओड्डा चाहिँ छाम्लै भाइ भयो।